यो मान्छे, यो पल शाह भन्ने मान्छेलाई कतिखेर भेटेर आशीर्वाद दिउँ भनेर मनमा बोकेर हिँडेको थिएँ। तर भाग्यले त यहाँसित नै फिल्म खेल्ने लेखेको रहेछ।
फिल्म गर्ने लेखेको छ।
हाम्रो भाग्यमा भएर भेट भएको।
मेरो पनि भाग्यमा भएर भेट भएको।
संजोगले पल शाहलाई अञ्जना पुन हिरोइनसित, पल शाह हिरोसित बज्यामा भएर खेल्ने भन्ने खबर गयो।
फिल्ममा त 12 वर्ष त बनेर खेल्न पाइयो नि, नभएपछि कहाँ खेल्न पाइयो।
अनि गाला चाउरी परिसक्यो, कसले पत्याउँछ त हजुरलाई 12 वर्ष?
ए मेकअप गर्ने हो भने झऱ्यो मेघदी खोला बाँचे भेतोला, त्यो पनि गाउँछु दिदी। कतिले खोजेर नि पाएको छैनन् होइन, म त सजिलै पाइहालेँ त।
त्यो पनि यानी मायामा।
यानी मायामा।
गीत पनि यानी माया गाउने, फिल्मको नाम पनि यानी माया।
यानी माया।
भर्खर आफूलाई फिल्मै खेल्न रहेछ र मलाई फिल्म हलमा जान मन नलागेको।
त्यस उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यसपालि प्रायोरिटी दिइरहेको छौँ, किनभने आमाको पनि फर्स्ट टाइम, उहाँको पनि फर्स्ट टाइम।
ए दाँदै फुर्के सलो मायाको घर त चिने गाउँ चिन्ने, गाउँ त चिने घर चिन्नै सकिन।
आमा नमस्कार,
नमस्कार,
हजुरको नाम?
द्रौपदी माया।
द्रौपदी माया। कति वर्ष हुनुभयो?
82, 100 सालको जन्म हो, 82, अहिले 82 सालमा 82।
आमा हजुरलाई पनि स्वागत छ, नमस्कार।
नमस्कार, मङ्गली मगर।
हजुरको नाम चाहिँ? मङ्गली मगर भनेको त्यो हेर्ने कथामा आएको मङ्गली मगर हो?
हजुर,
ए कति वर्ष हुनुभयो?
म 75।
75 वर्ष हुनुभयो।
हजुर
अनि तपाईँ त पल्सासँग फिल्म खेल्न आउनुभयो अरे नि त हो?
हजुर,
कति भयो यता आउनु भएको?
भयो एक हप्ता भयो।
एक हप्ता।
हजुर,
अनि पल्सासँग अनि यत्रो बुढेसकालमा फिल्म खेल्न मन लाग्यो आमा?
अनि बोलाउनु भयो, जस्तो होला उस्तै बेहोरौँला भनेर आइहालियो।
आइहाले।
हजुर,
अब तर अब त धेरै बस्नु पर्ला जस्तो छ, हेर्नु त मौसम पानी परिरहेछ, सुटिङ पनि भएको छैन।
ए राखे बस्या बस्ने गया जाने,
कहाँ जाने? कति भयो हजुर युके गएको?
जहिले जहिले फिल्म सकिन्छ उहिले जाने।
अनि युके गएको कति भयो तपाईँ?
म युकी गएको 21 वर्षमा लाग्यो।
21 वर्ष। म तपाईँको चाहिँ हेर्ने कथा हेरेको थिएँ, पुरा गीत गाएर चाहिँ विद्या चापागाईसँग रमाइलो गर्नुभएको थियो है।
हजुर,
विद्या चापागाई तपाईँ घरमा बस्नुभयो?
मेरो घर गएको हो, तर छोराले जो पायो त्यही नल्याऊ है भन्यो, अनि अर्कोको घरमा लगेँ। अनि त्यहाँबाट पछि बेलुकी त मलाई पो भन्नुपर्छ यो फल्ना भनेर, किन उहाँ लगेको, यहाँ घर पो लिनुपर्छ भन्थ्यो कि छोराले।
ए पहिला चाहिँ छोराले को को भनेर होस् घर नआउनु भने लास्टमा त विद्या चापागाई भन्ने थाहा पाएर घरै लिएर आइज भन्नुभयो। लिएर जानुभयो नि?
छोरीले छोराले घरै पो लिने हो, भन्न जाने पो हुन्छ भन्दै हप्काए,
ए अनि लिएर जानुभयो?
लगेन।
लानु भएन?
भोलिपल्ट फेरि अर्को ट्युसडे मार्केटमा गएर नाच्यो।
ए नाच्नु भयो।
हजुर
तपाईँ त अनि एकदमै रमाइलो गर्नुहुँदो रहेछ यत्रो उमेरमा, 75 वर्षको उमेरमा। त्यही हेरेर हो पल्साले तपाईँले नेपाल बोलाएको?
हजुर,
ए अनि आमा फिल्म खेल्ने हिरोनी बन्ने?
अब संजोगले पल शाहलाई अञ्जना पुन हिरोइनसित, पल शाह हिरोसित बज्यामा भएर खेल्ने भन्ने खबर गयो।
मान्छे पर्यो 12 वर्षको।
त्यहाँबाट सल्लाह जहानसित सल्लाह गरेँ, अनि जहानले सल्लाह दिए, अनि आँट लिएर आएछु।
हजुर आमा सुहाउँछ त आमा तपाईँलाई?
हजुर,
तपाईँ त 12 वर्ष भयो भन्दै हुनुहुन्थ्यो होइन त?
फिल्ममा त 12 वर्ष त बनेर खेल्न पाइयो नि, नभएपछि कहाँ खेल्न पाइयो।
अनि गाला चाउरी परिसक्यो, कसले पत्याउँछ त हजुरलाई 12 वर्ष?
ए मेकअप गर्ने हो भने पुस्तो हुन्छ।
हो मेकअप गर्ने हो हजुर, अब फुस्टो बन्ने हो?
हजुर
ए भनेको 12 वर्ष बनेर खेल्न आएको हो?
हजुर,
ला म त अब हजुरले मेकअप गरे पनि त चाउरी परेको गाला त कहाँ फुस्रो हुन्छ त।
ए कति छ त्यो 80-90 पुगेको बुढीहरू त मेकअप गरेर अन्त तलक्क तल्केर हिँड्छन्, अन्त हामी त भर्खर बल्ल।
अनि तपाईँ अनि फिल्ममा देखिनु भयो र होइन, अनि फिल्ममा ल्याएपछि अब तपाईँले फेरि अब कहाँ सानो भर्खरको सानी बनाए पलले भने त अन्जना नि फेरि बुढी बनाउनु त, बुढी मान्छे बन्नु त अन्जनालाई फेरि,
हजुर। अन्जनालाई बुढी त के बनाउनु र?
अन्जना त सानी होला फेरि झन्, हेर्नु त मेकअप गर्दा।
मेकअप गर्दा झन् सानी भयो भने मर्नु हुन्छ। अब आफै बन्ने हो 75 वर्षको।
अनि पल्सासँग खेल्नलाई चाहिँ तपाईँले अन्जनासँग फिल्म खेल्नलाई चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो, उहाँहरूले बोलाएको छ भनेर कसले भन्यो तपाईँलाई?
खै अब फोन गर्नुभयो, बोलाउनु भयो, अनि यहाँ आएको हो के रे।
ए, अनि छोरा बुहारीले चाहिँ जानु भन्नुभयो कि के भन्नुभयो?
हजुर। छोरी बुहारी छोरा सबैले जा भने नि आएको।
फिल्म खेल्नुपर्छ जा भन्नुभयो। अब तपाईँ यत्रो धेरै दिन बस्नु पर्ला, अनि युके जान हतार छैन तपाईँलाई?
छैन।
छैन? अनि आमा तपाईँ त अब हङकङ बसेको होइन, हङकङ बसेको मान्छेहरूलाई नि अब फिल्ममा रहर लाग्दो रहेछ है?
उही संजोगले अनि पाएपछि आँटले हिँड्यौँ, आँटैले हिँडेको हो। अब त्यो के कति सकिन्छ आँट लिएर आएका छौँ। अब त्यो हिरोइनीको बजे भएर खेल्नलाई, बज्यामा भएर खेल्नलाई अनि
हिक मात्रै भएर आएको नि, उसै खेल्न आएको त होइन।
हिम्मतसितै आएका छौँ। कतिको सक्सेस हुन्छ भन्न सकिएन।
भन्न सकिएन है। तर यस्तो कुरा सुन्दै गर्दाखेरि होइन, एउटा हिम्मत बोकेर यो उमेरमा पनि म चाहिँ चलचित्रमा देखिन्छु भनेर आउँदै गर्दा होइन, पलले चाहिँ के भन्नुभयो, तपाईँहरूलाई राम्रो देखिन्छ भन्नुभयो कि के भन्नुभयो उहाँले? म तपाईँहरूलाई राम्रो सिन दिन्छु भन्नुभयो होला नि त।
होइन, उहाँसँग त 2-3 पालि भेट भइयो, केही सरसल्लाह भएको छैन। अब
बोलचाल चाहिँ भएको छ कि नै?
होइन, बोलचाल भएको छ, 2-3 पालि भेट भइयो।
ए हजुर।
अनि भुजी खोला गएर भुजीपात ल्याइदिए पनि भनेर गोरे भनेर उनको नाम राखेर अनि ती सल्लाह पनि गरियो। अहिले म चन्द्रज्योति छोरीको घरमा छु। उनले पहिला आउनुहोस् भनेर उहाँले नै झिकाउनु भएको हो। अब अहिलेसम्म म उहीँ नै छु, अहिलेसम्म उहीँ छु। यहाँ बिहान ल्याउँछन्, बेलुका लान्छन्, बिहान ल्याउँछन्, बेलुका ल्याउँछन्।
कति गाह्रो हुँदो रहेछ, दिनदिनै सिकाउँछ नि यस्तो गर्नुपर्छ त्यस्तो गर्नुपर्छ भनेर यो उमेरमा।
केही गाह्रो छैन, केही गाह्रो छैन।
केही गाह्रो छैन? जानिँदो रहेछ?
सिकाएपछि गोली हान्न त सिकेका छन्, जहाज चलाएका छन्, मोटर त चलाएका छन्। अनि यो कुराहरू त यो खेल खेल्नलाई त केही भारी छैन, अप्ठ्यारो खेलेको हो।
बच्चा यसरी खेल्नु भएको थियो? खेलेको हो? बच्चा नाटक साटक गर्नुभएको थियो? हजुर त पञ्चायतको सभापति पनि भन्ने, जिल्ला सभापति पनि भन्ने सुनेको थियो हो होइन?
नाटक होइन। अब त्यो बेलामा लेखापढी 2017 सालमा स्कुल खोलेको हो।
हो।
17 वर्ष हुँदाखेरि स्कुल खोलेको हो। त्यतिखेर अब त्यो 17 वर्ष उमेरमा कसरी पढ्न जाने, भाइ बहिनी थिए, खेतीपाती लाइन्थ्यो, अनि तिनै तिनै कामले भुलियो, पढ्न लेख्न पाइएन। अनि त्यस्तो हुँदाखेरि लेखापढी नभएको मान्छे भनेर गइएको गाउँमा म जतिको लाउने मान्छेहरूमा पनि बोल्न जान्ने त्यो गाउँमा थिएनन्।
ए अँ।
अनि मलाई गाविसको आमा पार्टीको सभापति बनाए। त्यहाँबाट 43 सालमा उपसभापति भएँ, 55 सालमा सभापति भएँ जिल्लाको।
हो।
अनि त्यो बेलामा त्यसरी भएको हो।
अहिले 90 वर्षमा फिल्म खेल्न आएँ भन्नु न।
अहिले त्यो पदहरूलाई आफ्नै ठाउँमा छ।
हजुर।
अहिले यसरी यहाँ एनिमा फिल्मको अफर जाँदा सकिन्छ नै भनेर हिम्मत बोकेर आएको छु, सफल हुन्छु नै भनेर।
अब के कति गर्न सकिन्छ एनिमा फिल्ममा आँटै लिएर आएको छु।
हस्। अनि आमा तपाईँ त एकदमै रमाइलो चुलबुले, गीत त असाध्यै मिठो गाउनु हुँदो रहेछ है, गीत सुन्न मन लाग्यो आमाको मुखबाट। एनी माया ल आमा पनि है त।
होइन म त
दाँदै फुल्यो लाली बोरायनी माया गरिए बेसी तु नि गैरी बेसी तु जन्म र कर्म संसारैभरि माया सरी जुनिया माया गैरी बेसी दुनिया माया
ल है त, यानी माया आयो, आमालाई चाहिँ सानी माया आउँछ होला, आउँछ कि यानी माया सुनाउनु त आमाको नि।
त्यो कहिल्यै नगाएको भाका।
तर जे भए पनि एउटा मैले जोडिहालेँ, हजुरहरू त गुरुङ मगरहरूको होइन एउटा परम्परा जस्तै लाग्छ, यो संस्कृति हो एउटा एनी माया। आज यही एनी मायालाई चलचित्र एनी माया बनाउँदै हुनुहुन्छ पल शाह अनि सँगै अञ्जना जीहरू मिलेर होइन, कति खुसी लागेको छ अब एनी माया फेरि चलचित्रमा आउने हो भनेर?
खुसी त मन खुसी भएर नै खुसी नै बोकेर आएका छौँ। अहिले त्यो यनिमाया गीत गाउन त आउँदैन मलाई, तपाईँले कुरो राखिहाल्नुभयो, मैले जानेको गीत गाउँछु नि।
हस् हुन्छ।
माछी कहाँ छ खलीका ल्याउ माछा माया कहाँ छ कले जी छ माछा खलीका ल्याउ माछा माया कहाँ
ओके, हस्, धेरै धेरै शुभकामना। हामीले चलचित्रमा तपाईँहरू दुवैजनालाई देख्न पाउनेछौँ। केही छ पल शाह अञ्जनालाई आमा? अब तपाईँहरूले आफ्नै कथामा, तपाईँहरूको आफ्नै संस्कृतिमा, हाम्रो नेपालीको संस्कृतिमा यानी माया बन्दैछ, केही छ भन्नुपर्ने?
धन्यवाद दिँदैछौँ यानी माया फिल्म बनाएको एकदम राम्रो लागेछ हामीलाई। तर यो बेलामा फिल्म बनाउन ल्याउनु भयो नानीले, धन्यवाद दिँदैछौँ।
ल भयो, अब आउनु आजै भेट भयो हो?
यो लामो भएर
हजुर,
2-3 पालि भेट भयो।
होइन, भेट त हामी 2 दिनपछि भेट भएको, भेट भइरहेको उहाँसँग त फर्स्ट टाइम भेट भयो, उहाँसँग
2 दिनपछि। ए
म त फर्स्ट टाइम भयो।
त हामी वर्कसपमा भेटिरहेको छौँ।
ए उहाँ चाहिँ पहिलोचोटि भेट भयो आमा। आमाले अनि पल शाहलाई कस्तो देख्नुभयो? पहिला जस्तै हुनुहुँदो रहेछ?
त्योबाट चिन्नुभयो,
जस्तो फिल्ममा खेल्ने त्यस्तै देखेर उहीँबाट चिनेको।
ए हो। अनि तपाईँ त अघिदेखि पललाई कुरिरहनु भएको थियो होइन? अब उता हामीले त हेर्ने कथामा चाहिँ रमाइलो गरेको देखेका थियौँ, हेर्नु त तपाईँको अगाडि अब कुरा गर्दा गर्दै फ्याट्ट आइपुग्नु भयो होइन? आज उहाँले सिकेर
हाम्रो भाग्यमा भएर भेट भएको।
मेरो पनि भाग्यमा भएर भेट भएको होइन।
हजुर
जस्तो अघि आमाले के भन्नुभयो भने हाम्रो चाहिँ उमेर 12 वर्ष बनाउनु भएको छ पल बाबुले, यहाँ ल्याएर अब बुढी भए पनि अब चाहिँ 12 वर्ष बन्ने हो, मेकअप लाएर भयो नि भन्दै हुनुहुन्थ्यो।
हजुर, हो नि, हो। अब यानी मायामा सबै उहाँहरूलाई नै देख्न सक्नुहुनेछ होइन। हाम्रो अब सबै उहाँहरूकै कथा छ होइन, आमाको, छोराको, नातिको, नातिनाको होइन, त्यो स्टोरी हो फिल्म चाहिँ यानी माया। सो उहाँहरू तयारीमा हुनुहुन्छ होइन आमा?
हजुर।
हजुर।
जस्तो कोही हङकङबाट कलाकार ल्याउनु भएको छ, कोही युकेबाट होइन, उहाँहरू यति टाढा टाढाबाट आउनु भएको छ। आमालाई त अब धेरैले हेर्ने कथामै हेरिसक्नु भएको थियो, उहाँको एक खालको पपुल्यारिटी थियो, त्यही कारणले तपाईँले ल्याउनु भएको हो कि यसो उहाँको गीतहरू सुनेर कि के हो खास
होइन, यस्तो उहाँहरूको त्यो भन्दा पनि जस्तो हामीलाई क्यारेक्टर पनि मिल्न गयो, अनि जस्तो उहाँ जस्तै क्यारेक्टर चाहिँ आएछ हामीलाई चाहिँ, हाम्रो त्यो आमाको क्यारेक्टर, अनि उहाँको जस्तै क्यारेक्टर मिल्ने भएर चाहिँ हामीले चाहिँ उहाँहरूलाई खोजेको खासमा चाहिँ।
है?
हजुर।
उहाँहरू आइसकेपछि जस्तो हरेक दिन यो उमेरमा पनि सिकिरहनु भएको छ। मैले सोधेको मान्छेले बन्दुक पड्काउन नि जानेको छ, यो सिकेर जानेको हो, मान्छेले प्लेन उडाउन नि जानेको यही सिकेर हो।
हो नि,
अब पलजीले सिकाएको यो अभिनय नि सिकिहाल्छ नि भन्दै हुनुहुन्थ्यो।
एकदमै। उहाँ आमा त झन् 1 महिनाभन्दा बढी भइसक्यो है आमा वर्कसप गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ आमाहरूको तयारीको लागि नै हामी वर्कसप, स्पेसल वर्कसप नै गइरहेछौँ, क्यारेक्टर वर्कसप गइरहेछौँ, अनि आमाको पनि स्टार्ट भइसक्यो। सो अञ्जनाजीलाई नै welcome छ, स्वागत छ।
ओके, welcome जी, welcome छ अञ्जनाजी। अब तपाईँले अघि अब भर्खरै पलजीसँग तपाईँ आउनु भएको छ, जस्तो आमाको कुरा त सुनेको थियौँ, हाम्रो चाहिँ अञ्जनाले गर्दाखेरि नि यहाँ आएको हौँ, पलले गर्दा नि यहाँ आएको हौँ। अब हाम्रै कथामा हाम्रो संस्कृतिसँग जोडिएको चलचित्र बन्दैछ भनेर खुसी हुनुभएको थियो होइन? यो तयारी कहाँ पुग्यो? आमाहरूलाई सिकाउन कतिको गाह्रो छ? तपाईँ पनि आफै बसेर अघि सिकाइरहनु भएको थियो।
ए, सिकाउने त मैले होइन, पशुपति राईदिले हो।
हजुर,
आज चाहिँ जस आमाहरूलाई हल्का अलिकति मात्रै भनेको मात्रै हो, तर उहाँहरूले एकदमै मिहिनेत गरिराख्नु भएको छ। 82 74 years old भए पनि उहाँको त्यो स्पिरिट देखेर मलाई नि त्यो ऊर्जा आउँछ।
हुन्छ हुन्छ। जस्तो तपाईँले भित्र आमाहरू हुन्छ नि यति रमाइलो गरिरहनु भएको थियो, त्यो इन्जोय गरिरहेको पनि तपाईँले हेर्नुभयो होइन? यत्रो उमेरमा पनि मजाले जे स्टोरी तपाईँले सिकाइरहनु भएको छ, तपाईँले जे भन्नुभएको छ त्योभन्दा छिटो उहाँहरूले टिप्नु भएको छ होइन?
त्यही त भने हामी टिप्स दिनु हो आमाहरू।
आमा, अब पल र नानीलाई सँगै देख्नु भएको छ होइन?
हजुर
चलचित्रमा चाहिँ उहाँहरूको जोडी हो होइन?
हजुर हजुर।
तपाईँले अब यस्तो जोडी देख्न पाउने भयो चलचित्र सुटिङभरि, तपाईँले चाहिँ कतिको मन पराउनुहुन्छ उहाँहरूलाई?
मलाई त असाध्यै मनपर्छ नि, मन परेर हेरेको, कहाँ भेटौँला भनेको यहीँ आएर भेटियो।
यहीँ आएको है।
हजुर,
तपाईँलाई पहिला उहाँको फिल्महरू हेर्नु भएको थियो पल शाहको?
हेर्छौँ।
कुन कुन फिल्म हेर्नुभयो?
दोहोरे गीतभन्दा उहाँ बाबुको पर्सको ऊ फिल्म हेर्छौँ।
ए हो, दोहोरी गीतभन्दा बढी पल शाहको फिल्म हेर्नुहुन्छ? हलमै गएर हेर्नुभएको?
हलमा त गएन, घरमा टिभी लगाइदिन्छन्, टिभीमै हेर्छौँ।
युट्युबमा? ए टिभी लगाइदिन्छ। युकेतिर हलतिर त गाह्रै हुन्छ है।
जान्छन् जान त, मलाई उस्तो जान मन लाग्दैन।
अनि
भर्खर आफूलाई फिल्मै खेल्न रहेछ र मलाई फिल्म हलमा जान मन नलागेको।
त्यो पनि हेर्नु, नेपालको स्टार पल शाह जस्तो कलाकारसँग हेर्नु त मान्छेले चाहेर पनि पाउँदैनन्।
हजुर,
अब नेपालको सुपरस्टार पल शाहको फिल्ममा तपाईँ हुनुहुन्छ अब।
कतिले खोजेर नि पाएको छैनन् होइन, म त सजिलै पाइहालेँ त।
त्यो पनि यानी मायामा।
यानी मायामा
गीत पनि यानी माया गाउने, फिल्मको नाम पनि यानी माया।
यानी माया होइन?
अब देउरानीलाई त खुसीकै कुरा छ नि।
खुसीकै कुरा छ मलाई। झऱ्यो मेघदी खोला बाँचे भेतोला, त्यो पनि गाउँछु दिदी।
आमा फेरि अझै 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 गाउनु त।
अझै गाउने रे, अझै अब
भयो भयो।
लजाउनु भयो आमा। जस्तो आमाले अघि नै भन्नुभयो नि, एउटा तपाईँप्रति चाहिँ यस्तो प्रेम छ, अझ परदेशमा रहनुभएका, परदेशमा बस्नुहुने आमाहरू, उहाँहरू जस्तो उमेरका आमाहरूलाई चाहिँ पल शाह भनेको चाहिँ नेपालको बेस्ट एक्टर हो।
हजुर,
त्यति मात्र होइन, उहाँले खेलेका फिल्महरूको कारण नेपाली अहिलेको नयाँ पिँढीहरूले पनि फिल्म हेर्छन् भन्ने एउटा सन्देश तपाईँले दिनुभएको छ भन्नुहुन्छ होइन। आज उहाँहरूलाई चलचित्रमा ल्याउँदै गर्दाखेरि त्यो पुस्तालाई पनि समेट्न खोज्नु भएको तपाईँले?
एक्ज्याक्टली। मेन त हामी अब एनिमा भन्ने बित्तिकै मगर कल्चरसँग चाहिँ हामी नजिक छौँ होइन। यो स्टोरी नै मगर कल्चर, मगर संस्कृति लाई चाहिँ हामी देखाउँदैछौँ र त्यसमा पनि आमाहरू हुनुहुन्छ। सो हामी बच्चादेखि हजुरले भने जस्तै आमाहरूको एउटा जेनेरेसनलाई पनि हामीले चाहिँ समेटौँ भनेर चाहिँ हामीले यसमा दुःख गरिरहेको छौँ।
जस्तो आमाहरूको उमेरलाई समेट्दै गर्दाखेरि चलचित्रको तपाईँले भनेअनुसार आज त सुटिङ सुरु भइसक्नुपर्ने, तर पानी यति धेरै परिदिरहेछ, अलि बेमौसम जस्तो भइरहेछ, कसरी गर्ने होला, के तयारी भएको छ, अहिले पोस्टपोन भइरहेको हो?
हजुर हजुर, पोस्टपोन केही दिनलाई या केही हप्ता या केही महिनाको लागि भइरहेछ, किनभने तपाईँले एउटा कज त हाम्रो मौसम पनि हो। जस्तो अस्ति पनि अहिले भने म विषय त्यहाँबाट फर्किनु भयो, किनभने ननस्टप पानी पर्दछ त्यहाँ, अनि पानी फेरि हामीलाई चाहिने एउटा दुइटा सिन चाहिँ पानी पर्ने सिन चाहिएको छ, तर ननस्टप एभ्रिडे प्रत्येक दिन पानी पर्ने छ हाम्रो त्यहाँ। हामी अस्ति गयौँ, पानी पर्ने, फेरि बिहानदेखि बेलुकासम्म एकछिन घाम लाग्ने, फेरि पानी पर्ने, त्यही भएर हल्का पानी कम होस् होइन, भदौको अन्तिमसम्म या कहिले पानी कम हुन्छ त्यसपछि हामी स्क्रिप्टमा पनि अझै चेन्जेसहरू ल्याउँदैछौँ, अझै त्यो संस्कृतिहरूलाई निहाल्दैछौँ। कति कुराहरू चाहिँ यो संस्कृतिहरूमा चाहिँ र रीतिरिवाजको चलचित्र बनाइराख्दाखेरि चाहिँ सानो चाडपर्वसँग जोडिँदाखेरि चाहिँ सानो सानो कुराहरूले पनि एकदमै माइना राख्छ।
चाडपर्वसँग जोडिनु
सो त्यो चिजहरू मिस्टेक नहोस् भनेर चाहिँ त्यो रिसर्च हुँदैछ अझै। हामी अझै ढोरपाटनमा गएर रिसर्च गर्दैछौँ, त्यसपछि हामी छिटोभन्दा छिटो हामी सुटिङमा जानेछौँ।
भनेको एक महिना पनि पछाडि पर्न सक्छ,
होइन, त्यही त अब त्यो लेख्ने राइटरले चाहिँ अब त्यो चिजहरू ल्याउनु भयो भने चाहिँ अझ त्यो संस्कृतिबारे बुझ्दैछौँ हामी अझै। सो अलिकति सानो चिज चाहिँ हामीले अलिकति गुमाएछौँ कि बिचमा चाहिँ हामीले त्यो जुन हामीले काम गर्नुपर्ने चाहिँ एउटा सेगमेन्ट थियो त्यो चाहिँ हामीले छुट्याएको रहेछौँ, त्यसलाई फेरि हामीले रिसर्च गरेर त्यसलाई फेरि कथा थप्दैछौँ फेरि हामी।
कथा थप्न थाल्यो।
सो त्यो चिजलाई लिएर हामी काम गर्दैछौँ, त्यही भएर अलिकति लम्बिरहेछ।
तपाईँलाई त यति गाह्रो भइरहेछ कि अब केही दिनमै तपाईँको नयाँ चलचित्र हलहरूमा लाग्दैछ, केही दिन मात्रै बाँकी छ भन्दा नि हुन्छ होइन। अब मोहर हेर्नका लागि दर्शकहरू पनि कुरिरहनु भएको छ, तपाईँ दौडधुपमा हुनुहुन्छ कि अहिले डबल होइन? यति बेला त्यसको तयारी चाहिँ कहाँ पुग्यो? अब हुन त अर्को चलचित्रको कुरा जोडेको थिएँ, ठ्याक्कै पनि ल्याइहालौँ।
यो हाम्रो रिलिज कहिले गर्छौँ हामी? भोलि या पर्सि?
भोलि आजै आउँछ अहिले।
आजै आउँछ भने चाहिँ हामी पर्सि, अब 2 दिनपछि मोहर मुभी लाग्दैछ तपाईँको नजिकको हलमा गएर हेर्नु होला। तयारी त यस्तो अब उता प्रमोसनको लागि टाइम पनि दिइरहेको छु, यता अब एनिमाको वर्कसपहरू भइरहेछ आमाहरूदेखि लिएर। हाम्रो चाहिँ अहिले वर्कसपमा चाहिँ हाम्रो मेन्टर हाम्रो पशुपति राईजी हुनुहुन्छ, अनि त्यसपछि लोकेन्द्र लेखक दाई हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ हामीलाई वर्कसप गराउँदै हुनुहुन्छ, विगत 1-2 महिनादेखि नै गराउँदै हुनुहुन्छ।
तपाईँ पनि 2 महिनादेखि सिकिरहनु भएको छ है?
हामी चाहिँ लोकेन्द्र लेखक दाईले चाहिँ मलाई सिकाउँदै हुनुहुन्छ। हामी चाहिँ टिममा बसेर हामी अस्ति पनि ढोरपाटन गएर हामी लगभग 10 दिनको हामी वर्कसप गरेर आयौँ। त्योभन्दा पहिला पनि 15-20 दिनदेखि हामी अफिसमै बसेर वर्कसप गरिरहेछौँ र अहिले पनि रेगुलरली नयाँ नयाँ चिज आयो भने चाहिँ यो बोल्ने स्टाइल, टोनहरूदेखि लिएर त्यहाँको कल्चर, त्यहाँको लोकलले कसरी हिँड्छ, कसरी बोल्छ, त्यो चिजहरू चाहिँ ग्र्याब गरी चाहिँ एउटा मौका पाइरहेको छु अहिले। अनि आमाहरू फेरि विशेष के र उहाँहरू चाहिँ र हुनुहुन्छ एकदमै, अनि विशेष उहाँहरूको लागि चाहिँ हामीले चाहिँ यसपालि प्रायोरिटी दिइरहेको छौँ कि किनभने आमाको पनि फर्स्ट टाइम, उहाँको पनि फर्स्ट टाइम, अनि एक्टिङ चाहिँ गर्न खोज्ने, तर ठ्याक्कै हामीले चाहिँ एक्टरलेलाई चाहिँ डिरेक्टरले एक्सन गर्दाखेरि उहाँकोदेखि आउने कुराहरू चाहिँ अझै हुन्छ नि, अझै सिक्नुपर्ने देखेको भएर चाहिँ हामीले उहाँहरूलाई 3 महिना, कति महिना आमा, कति महिना भयो आमा
मलाई त
ननस्टप रेगुलर आएको? 1 महिना भयो, 2 महिना
1 महिना भयो।
कन्टिन्यू उहाँहरू चाहिँ 1 महिनादेखि कन्टिन्यू हुनुहुन्छ वर्कसपमा। अनि प्रत्येक दिन बिहानै आउने, बेलुका राति जाने, दिनभरि एक्टिङ गर्ने होइन आमा, त्यो भइरहेको छ। अनि त्यो नेचुरल कुरा नै आओस् भनेर चाहिँ हामीले उहाँहरू जस्तो रलाई चाहिँ लिएर काम गरिरहेको छौँ अहिले चाहिँ।
ओके, यो त तपाईँहरूको लागि कति राम्रो कुरा पनि भयो होइन। अर्को कुरा अञ्जनाजीको पनि यो पहिलो चलचित्र हो होइन, उहाँलाई चाहिँ कतिको सहज भइरहेछ कामसँग?
होइन, उहाँ यस्तो सहज त गाह्रो, सहज त सहजै हुन्छ, गाह्रो त्यसो भन्ने कुरा हो के हुन्न, सिकेपछि सबै सिक्ने कुरा हो। तर अञ्जनाले चाहिँ एकदमै मेहनत गर्नुभएको छ यसपालि। लगभग 3 देखि 4 महिनाभन्दा बढी भयो होला उहाँले रेगुलर वर्कसपहरू स्टार्ट गरेको र पर्सनल ट्रेनिङ पनि एक्टिङ कोर्स गरेको पनि लगभग 6 महिना भइसक्यो उहाँले होइन। सो यो फिल्मलाई चाहिँ अति नै उहाँले मजाले मरिमेट्नु भएको छ अनि मलाई एकदमै आशा छ कि यो फिल्मबाट उहाँको एकदम राम्रो करियर अगाडि बढ्नेछ भनेर चाहिँ।
अब मायालाई पानको पातले त तपाईँको इतिहास रचिहाल्यो। अहिले पनि युट्युबमा सम्भवतः पल शाहको युट्युब च्यानलमा हेर्ने हो भने सर्वाधिक हेरिएको गीत नै त्यही छ। र अब त्यस्ता गीतहरू त अरू पनि आइरहेकै छ। मैले भन्न खोजेको तपाईँको स्टार्टिङ करियर पनि त्यहाँबाट भयो, अरू अगाडि के गर्नुभयो थाहा भएन, हाम्रो लागि चाहिँ तपाईँको करियर त्यहाँबाट स्टार्ट भयो र फेरि पल फिल्म्सबाटै तपाईँको चलचित्रको यात्रा पनि तय हुँदैछ। कतिको गाह्रो रहेछ पलजीसँग अब फिल्मको लागि चाहिँ होइन, जोडी बन्नका लागि कति गाह्रो छ?
उहाँसँग काम गर्नलाई जहिले नि सजिलो हो।
सजिलो।
म एकदमै अब फर्स्ट म्युजिक भिडियो नै उहाँसँग एकदमै र हुँदाखेरि एकदमै हेल्पफुल हुनुहुन्छ उहाँको नेचर। म कतिचोटि भन्छु, म भनेर थाक्छु होला। अब चाहिँ एकदमै हेल्पफुल नेचर भएर चाहिँ अलिक सहज छ। अरू त
ओके, भनेपछि तपाईँको यो पहिलो चलचित्र तपाईँकै कथा भने नि फरक पर्दैन, किनकि यानी माया सानी मायाहरू त अझ मगर होइन गुरुङहरूको लागि त स्पेसल हो होइन।
हजुर, यो हामी सबैको कथा हो। हजुर
होइन, मतलब हजुरहरूको त संस्कृति नै भन्छ नि त होइन।
हजुर हजुर,
हुन्छ, जाँदा जाँदै केही छ पल अनि सँगै अञ्जनालाई भन्नुपर्ने
केही छैन, यिनलाई भेटेको अहिले हो।
केही छैन? ए अँ
यहाँको फोटो देखेपछि, हिँडेको देखेपछि माया लाउने। यो मान्छे, यो पल शाह भन्ने मान्छेलाई कतिखेर भेटेर आशीर्वाद दिउँ भनेर मनमा बोकेर हिँडेको थिएँ। तर भाग्यले त यहाँसित नै फिल्म खेल्ने लेखेको रहेछ।
फिल्म गर्ने लेखेको छ
अनि मैले अञ्जनालाई उसमा देखेको, यो हाम्रो घर र सुनार प्रकाश सुनारको नजिक नजिकै छ।
त हङकङमा।
कहिले कता न म त्यहाँ गएर विषय फेर्दाखेरि गफा गर्थेँ। भार्सेका दुईवटा चारवटा मगर बाबुहरू उहाँ त्यो प्रकाशसँग गफा गर्दाखेरि उहाँहरूले नै जोड दिनुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
प्रकाश दाईलाई धन्यवाद छ एकदमै होइन।
प्रकाश सुनारलाई र त्यो उहाँ भार्सेको बाबुलाई नाम त सोझिनँ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि मलाई उसमा यही टिभीमा नै यो फोनमै देखेको चन्द्रज्योतिलाई अनि यहाँ अञ्जनालाई अनि उहाँ छोरीलाई पनि धेरै धेरै धन्यवाद। नातिनी भएर फिल्म खेल्न पाइयो, अञ्जनालाई पनि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ हजुरहरूलाई जाँदा जाँदै केही छ आमा तपाईँको चाहिँ केही छ बोल्नुपर्ने आमा?
जाँदा जाँदै उहाँले गीत गाउनुहुन्छ होला आमा है, त्यो लोकल गीत गाउनुहोस् त अघि।
हजुर फेरि
लोकल अघिको लोकल गीत गाइदिनुहोस् ल फेरि अर्को।
ल हजुरले आउने गीत गाउनुहोस्
रमाइलो गाउँदै है।
ल ल,
यहाँ त्यो झटेमा देखुला नभए अर्को
हुन्छ। नभए एनिमाया भन्ने आउँछ त तपाईँलाई?
यानी माया त होइन गाउन लाएँ अर्को।
यहाँ अघि गीत गाइसक्यो।
ए ल।
हे दाँदै फुर्के सलो मायाको घर त चिने गाउँ चिन्ने, गाउँ त चिने घर चिन्नै सकिना, ओलो हो कि पोलो मायाको गाउँ त चिने घर चिन्न सकिना, ओलो हो कि पोलो।